नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई भाग्यले साथ दिएकै थियो। झन्डै 4 वर्षका लागि उनी प्रधान न्यायाधीशको कुर्सीमा बस्ने पक्का पक्की पनि थियो। भाग्यले साथ दिए पनि नेपालका राजनैतिक दलहरूमा व्याप्त विकृतिको हावामा राणा यसरी फस्न पुगे कि अहिले उनीमाथि अनेक प्रश्न तेर्सिन थालेका छन्। सर्वोच्च अदालत क्षेत्र आन्दोलन स्थल जस्तो बनेको छ। प्रधान न्यायाधीश राणाले राजनीतिमा पनि भाग खोजेको, आफन्तलाई सेटिङ गर्न खोजेको अनि अकुत आर्जन गरेको भनेर आरोपहरू लागिरहेका छन्। नेताहरूलाई लाग्ने आरोप प्रधान न्यायाधीशलाई लाग्नु दुःखद हो। अझ बिहिबार त गुण्डाको हुलियामा 3 व्यक्ति नेपाल बार परिसर प्रवेश गरेर गुण्डागर्दी नै गरे। दृश्यले मुलुकमा गुण्डा राज रहेको स्पष्ट सङ्केत गरिरहेको थियो। बाँकी त्यहाँ के के भयो यो रिपोर्टमा हेरौँ। नेपाल बार र प्रधान न्यायाधीश बीचको वारमा दिनहुँ नयाँ नयाँ समाचारहरू बनिरहेका छन्। बिहिबार भने नेपाल बार एसोसिएसन परिसरमा केही हुलियाहरू प्रवेश गरे र प्रधान न्यायाधीश विरुद्ध खनिएका वकिलहरूलाई गाली गलौज गर्दै कुटपिट गर्ने धम्की समेत दिए। नेपाल बार परिसरमै प्रवेश गरेर वकिलहरूमाथि खनिएपछि ती व्यक्तिहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पक्षधर हुन् कि भन्ने शङ्का पनि उत्पन्न भएको छ। यद्यपि उनीहरूको पहिचान भने खुलिसकेको छैन। उनीहरूले बारमै पसेर वकिलहरूलाई धम्क्याएको सुन्नेहरू जो कोहीले पनि भन्न सक्छन् देशमा गुण्डाराज छ भन्ने गरिन्थ्यो, साँच्चै हो रहेछ। गुण्डाराजकै झल्को दिने गरी यो व्यक्तिले वकिलहरूलाई धम्क्याउन थाल्यो। पैसाका लागि बिकेको र अझै कति यस्तो आन्दोलन गरिरहने हो भन्दै गाली गलौजमा उत्रियो। सबैलाई कुटपिट गर्ने र पहिले आफ्नो साथीले पनि वकिल कुटेको हो भन्दै धम्क्यायो।
जुत्ता चाहिँ उ गरेर लखर जवाबले के पैसा आउँछ भन्नेमा गलत मुद्दा लिने, गलत चाहिँ उ गर्ने, तिमीहरूलाई लाज लाग्दैन? पैसाले कहिले पुग्छ तिमीहरूलाई? ल तिमीहरूलाई यही बारमै आएर पुग्छ। के पुग्छ के गर्छ? के गर्छ? अस्ति मेरो साथीले कुट्यो। के गर्छ?
नेपाल बार अघिल्तिर स्वास्थ्य मन्त्रालयमा कार पार्किङ गरेर 3 जना व्यक्ति उत्रिए। ती 3 जना बारमा प्रवेश गरे अनि त्यसमध्येको एक व्यक्तिले अपशब्द प्रयोग गर्दै सबैलाई ठेगान लगाइदिने भन्दै धम्की दिन थाले। वकिलहरू प्रतिकारमा उत्रिन थालेपछि ती व्यक्तिहरू त्यहाँबाट लखेटिए। नेपाल बार र प्रधान न्यायाधीश बीच चर्किएको सङ्घर्षमा यी व्यक्तिहरू कसरी जोडिन पुगे? कसको उक्साहटमा यहाँसम्म आइपुगे? वकिलहरू विरुद्ध अपशब्द बोल्दा, डर धाक धम्की दिँदा यसको फाइदा कसलाई हुन्छ? यो अनुसन्धानको विषय पक्कै बन्छ। हावा नचली पात हल्लिँदैन भन्ने कुरामा विश्वास गर्ने हो भने यी व्यक्तिहरू अनाहकमा विवादमा पर्न यहाँ पक्कै आइपुगेका होइनन्। त्यसमाथि बार प्रधान न्यायाधीश सङ्घर्षमा कहिले नागरिक समाजमा मानिसहरू मिसिन पुग्ने अनि कहिले बारभित्रै असन्तुष्ट पक्षहरू देखा पर्ने भइरहेको छ। यो घटना अघि सर्वोच्च अदालत प्राङ्गणमै वकिलहरूमाथि प्रहरीले बल प्रयोग गरेको थियो। सर्वोच्चको गेटमा धरना दिन लाग्दा वकिलहरूलाई प्रहरीले अवरोध गरेको थियो। सोही क्रममा केही वकिलहरू घाइते हुन पुगे। वकिल र प्रहरी बीचको घम्सा घम्सीमा नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, कानुन व्यवसायीहरू कपिल पोखरेल, रमण कर्ण, युवराज भण्डारी, गोपाल सापकोटा, ऋषिराम घिमिरे घाइते भए। बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई अदालत प्रवेशमा रोक लगाउने भन्दै वकिलहरूले मुख्य गेटसहित अन्य 2 गेटमा धरना दिने कार्यक्रम राखेका थिए। प्रहरीको अवरोध, घम्सा घम्सी र सामान्य बल प्रयोगका क्रममा केही घाइते हुन पुगे। यो घटनासँग नेपाल बारले शान्तिपूर्ण धरनामा प्रशासनले बल प्रयोग गरेर मानव अधिकार उल्लङ्घन गरेको आरोप लगाएको छ। प्रधान न्यायाधीश राणा भ्रष्टाचारमा लिप्त भएको, अकुत सम्पत्ति आर्जन गरेको भन्दै नेपाल बारले उनको राजीनामा माग गर्दै आन्दोलन गरिरहेको छ। राणाले चाहिँ राजीनामा नदिने अडान लिँदै आएका छन्। चोलेन्द्र शमशेर राणामाथि वकिलहरूले भ्रष्टाचारको आरोप लगाइरहेका छन्। राणा पत्नीको नाममा भएको सम्पत्तिमा पनि शङ्का व्यक्त गरिएको छ। राणाका सम्धि डाक्टर तिलक रावल विरुद्ध त अख्तियारले भ्रष्टाचार मुद्दा नै दायर गरेको थियो। अनि तिनै तिलकका छोरा राणाका ज्वाइँ विनय रावलमाथि पनि बिचौलियाको बात लाग्ने गर्छ। पुराका पुरा खानदान नै कुटुम्बै यस्तो अप्रिय बात किन लाग्ने स्थितिमा पुगे?
के यो संयोग मात्रै हो? दर्शकवृन्द, बजारमा पाइने रङ्गीन प्रिन्टरबाट नक्कली नोट बनाउने गिरोह र काङ्ग्रेसको राजनीति गरेर मान्छे ठग्दै हिँड्ने रामेछापका कविन्द्र राईको प्रसङ्गसहित हामी समय चक्रको बाँकी प्रस्तुति लिएर आउनेछौँ। विषयवस्तु यो ब्रेकपछि। रामेछापमा कविन्द्र राई नामका एक जनप्रतिनिधि छन्। अरू जनप्रतिनिधि जनताको पीडामा मलहम लगाउँदै हिँड्छन्। यी चाहिँ आफ्ना इष्टमित्र भाइ भतिजको पैसा हिनामिना गर्दै हिँड्दा रहेछन्। उच्च अदालतका पाटनले यिनलाई 6,05,000 रुपैयाँ तिर्न त्यति नै जरिवाना र 6 दिन जेल बस्ने गरी सजाय सुनाएको छ। अहिले कविन्द्र कता छन् थाहा छैन। उनी रामेछाप मन्थली 9 का वडा सदस्यमा चुनाव जितेका व्यक्ति पनि हुन्। बाँकी उनको करतुत या भनौँ विषय हेरौँ यो रिपोर्टमा।
रामेछाप मन्थलीका कृष्ण गोपाल थोकर 2 वर्ष दुबई बसेर 8-10 लाख रुपियाँ कमाए। त्यो पैसा लगानी गरेर 2वटा टाटा सुमो निकालेर खाँडादेवी यातायात मार्फत व्यवसाय गर्न थाले। व्यवसाय ठिकठाकै चल्दै थियो। त्यसैबीचमा नातामा भतिज पर्ने नेपाली काङ्ग्रेसका स्थानीय नेता कविन्द्र लामा कृष्ण गोपालसँग आर्थिक कारोबार गर्न आइपुगे। कविन्द्र निष्क्रिय महाठग। एक प्रकारले भन्ने हो भने कविन्द्रको ठगीले कृष्ण गोपाललाई सडककै बास बनाइदिएको छ।
एकाउन्ट नम्बर दिनुहोस्, म एकछिनमा तपाईँलाई म ब्याङ्क पुगेर हालिदिन्छु भन्नुभयो। त्योपछि म ब्याङ्कमा पनि धेरै पटक मैले धाएँ सर। ब्याङ्कमा गएँ, ब्याङ्कमा गइसकेपछि तपाईँको पैसै हालिदिनु हुन्न। अनि त्योपछि कतिपयको त म त्यतिकै फर्किएको छु। अनि मेरो जुन गाडी उहाँले चाहिँ एक महिना भनेर लिएर टाटा सुमो गाडी लगेर 9 महिना चाहिँ मेरै साथी कहाँ पैसा निकालेर धितो जुन डिग राखेर पैसा निकाल्नु भएको रहेछ। अनि त्यो पछि तपाईँको 9 महिनापछि उहाँलाई समाएर पैसा तिराएर मैले गाडी लिएँ। गाडी लिँदाखेरि ब्याङ्कको किस्तादेखि लिएर सबै म स्वयं आफैले भरताल गर्नु पऱ्यो। अनि अन्तिममा मलाई डुबाएरै छाड्यो कि सर यसले।
कविन्द्र लामा मन्थली वडा नम्बर 9 का वडा सदस्य पनि हुन्। यिनले थोकरको पैसा लिएर अनि फिर्ता गरेनन्। एउटा टाटा सोमो पनि एक महिनाका लागि चलाउँछु भनेर लिएर गए, तर त्यो गाडी साहु कहाँ धरौटी राखेर पैसा झिकेर चलाए। एक महिनामा फिर्ता गर्ने कबोलेर लगेको गाडी 9 महिनासम्म धरौटी राखेर कविन्द्र सम्पर्कविहीन भए। 9 महिनासम्मको किस्ता राख्दा राख्दा पुराना भएका गाडी मर्मत आदि गर्नुपर्दा कृष्ण गोपाल ऋणमा चुर्लुम्मै डुबे। ऋण तिर्न गाडी पनि बेचे। कविन्द्रका कारण ध्वस्त भएको आर्थिक व्यवहार मिलाउन नयाँ ऋण खोजेर चलाए। त्यो ऋणको भारीले उनी फेरि दुबई जाने तर्खरमा छन्। विदेशी मुलुकमा वर्षौं श्रम पसिना गरेर फर्केका स्वदेशमै व्यवसाय गर्न खोज्ने एक युवालाई कविन्द्र लामा लामक यी व्यक्तिले उठीबास नै लगाएर सारेका छन्। समस्यामा परेका युवालाई स्थानीय जनप्रतिनिधि भएको नाताले सहयोग गर्नुपर्नेमा कविन्द्र लामा त यति धूर्त निस्किए कि यिनले मिठो बोली वचन र चिप्लो व्यवहार गरेर कृष्ण गोपाललाई विश्वासमा लिए। जब मानिसहरू कविन्द्रको विश्वासमा पर्छन् त्यसपछि यिनले भएको सबै धन सम्पत्ति लुटेर सडकको बास हुने अवस्थामा पुर्याइदिँदा रहेछन्।
योबाट त धेरै तपाईँको यो त डेन्जरै भइसक्यो नि सर। अब तपाईँको धेरैको चाहिँ जुन खाइसकेको रहेछ, उच्च अदालतमा दुईवटा तिनवटा केस पुगेको छ सर यसको। मेरो त अब चेक बाउन्सको अब फैसलै भइसक्यो होइन सर। तर अरूले चाहिँ योसँग व्यवहार गर्दैछ भने चाहिँ 100% मलाई डुबायो भनेर चाहिँ जाने हुन्छ, व्यवहार चलाइसकेको छ भने चाहिँ। अब गर्दैछ भने चाहिँ नगर्दा राम्रो हुन्छ।
कृष्ण गोपालसँग व्यवहार गर्ने बेला कविन्द्रले हिमालयन मल्टिपर्पोज नामक कम्पनी खोलेर गिटी बालुवाको व्यापार गर्ने बताएका थिए। त्यो कम्पनी खुल्यो, सामान्य कारोबार पनि गरियो। त्यही कम्पनीका लागि भनेर कविन्द्रले कृष्ण गोपालसँग 6 लाख भन्दा बढी रकम लिए अनि कृष्ण गोपालकै टाटा सुमो एक महिनाका लागि आफैलाई चढ्न भनेर लिए। बैंकको किस्ता र मर्मत कविन्द्रले नै गरिदिने बताएका थिए। कृष्ण गोपाल र कविन्द्र बीच नाम मात्रैको काका भतिजको नाता पनि थियो। कविन्द्रले कृष्ण गोपाललाई कन्भिन्स गर्ने बेला भन्ने गर्थे, काका मिलेर काम गर्नुपर्छ, हिजोसम्म कुनै कारोबार थिएन, अब एक अर्कालाई विश्वास पनि गर्नुपर्छ, व्यवसायमा पनि अघि बढ्नुपर्छ, तपाईँसँग लिएको पैसाको चिन्ता नलिनु, बरु म चेक दिन तयार छु। यस्तै यस्तै कुरा गरेर कविन्द्रले गाडी पनि लिए, कृष्ण गोपालको गाडी पनि लिए। त्यसपछि उनले 6 लाख भन्दा बढी रकम फिर्ता गरेनन्। गाडी चाहिँ 9 महिना किस्ता नबुझाई अर्कै कहाँ धरौटी राखिदिए। एक रुपियाँ कमाई नगरी 9 महिना गाडी बसेर मात्रै कृष्ण गोपालले 4.5 लाख किस्ता पनि तिर्नु पर्यो। 1.5 लाख खर्चेर मर्मत गर्नुपर्दा उनको आर्थिक व्यवहार डामाडोल भयो। त्यसमाथि 6.5 लाख रुपियाँ त फसेकै थियो। कविन्द्रले सडकमै ल्याइ पुर्याइदिएपछि कृष्ण गोपाल चेक अनादरको केस लिएर अदालत पुगे। अदालतले उनलाई पक्राउ गर्न पूर्जा जारी गर्यो। 76 साल फागुन 2 गते उच्च अदालत पाटनले कविन्द्रलाई 6 दिन कैद, 6,05,000 बिगो तिर्नुपर्ने र सोही बराबरको जरिवाना तोकिदियो। प्रचलित ब्याज अनुसार कृष्ण गोपाललाई 24,240 क्षतिपूर्ति तिर्नुपर्ने फैसलामा उल्लेख गरियो।
फलो गर्दाखेरि तपाईँको पैसै हालेन। अनि त्यो पछि मैले के हो त पैसा हाल्ने नहाल्ने भनेपछि म हाल्छु हाल्छु मात्रै भन्नुभयो। अनि मैले त्यो पछि चेक बन्च गरेँ कि सर। चेक बन्च गरेर अनि मुद्दा प्रक्रियामा गयो। मुद्दा प्रक्रिया गइसकेपछि जुन उच्च अदालतले चाहिँ वाणिज्य शाखाबाट मुद्दा फैसला भयो। फैसला भएर तपाईँको जिल्लामा पक्राउ पुर्जीको लागि दियो। त्यो पछि अहिले मान्छे चाहिँ फरार छ सर।
अर्थात् अब कविन्द्र कानुनी हिसाबले फरार अपराधी हुन्। यी अपराधीलाई समातेर कुनै पनि बेला कारागारमा राख्न कुनै बाधा अड्चन छैन। तर रामेछाप प्रहरीले भन्ने गरेको छ, कविन्द्र लामा भन्ने अपराधी लुकेर बसेको ठेगाना पत्ता लगाएर आउनु, हामी पक्राउ गरिदिन्छौँ। कविन्द्रले कृष्ण गोपालको मात्रै होइन, स्थानीय ईश्वर तामाङ, पूर्णबहादुर तामाङको पनि पैसा लिएर सम्पर्कविहीन भएका छन्।
कृष्ण गोपाल थोकर भोट दिएर चुनाव जिताएकाहरूले यसरी आफ्नो असली अनुहार देखाउँछन् भन्ने जनताले कसरी थाहा होस्? भोट लिनेहरूले चोट दिन्छन् हाम्रो देशमा। कविन्द्र राईले कृष्ण गोपाल थोकरलाई सडकमै ल्याइ पुर्याए। थोकर फेरि पनि सम्हालिएर हिँड्न खोज्दैछन्। राई भने 3 महिनादेखि सम्पर्कविहीन भएर बसेका छन्। यी व्यक्तिलाई कहीँ कतै कसैले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु भयो भने राम्रै हुनेछ। कानुनको नजरका कविन्द्र फरार अपराधी हुन् र हामी बाँकी विषय चाहिँ जोड्नेछौँ यो ब्रेकपछि। छिटै धनी हुने महत्वाकांक्षाले मान्छेलाई कारावासको यात्रामा लैजान्छ, यो त अन्तिम सत्य नै हो। बजारमा पाइने रङ्गीन प्रिन्टर किनेर घरमै नोट छाप्न थाल्दा 5 जना व्यक्तिहरू प्रहरीको फन्दामा परेका छन्। नक्कली नोट दिएर मान्छेलाई कहिलेसम्म झुक्याउन सकिन्छ होला र कति धनी बन्न सकिन्छ होला र साधारण विषयहरू पनि बुझ्न नसक्ने तर चाँडै धनी हुने महत्वाकांक्षामा फस्दा 56 वर्षकी महिलादेखि 19 वर्षका किशोर समेत बुधबार नेपाल प्रहरीको हिरासतमा पुगे। हेरौँ बाँकी यो रिपोर्टमा।
बजारमा सजिलै किन्न पाइने रङ्गीन प्रिन्टर, A4 साइजका कागज र आवश्यक रङहरूको प्रयोगबाट सक्कली नोट बनाउने कस्तो रहर होला? रङ्गीन प्रिन्टरकै भरमा नक्कली नोट बनाउने र मान्छे झुक्क्याउन सकिन्छ भन्ने आत्मविश्वास पनि निकै अनौठो छ। एउटा प्रिन्टर किनेर घरमै नोट छाप्न सकिने देखिएपछि मेहनत गर्न कसलाई जाँगर चल्छ होला र? घरमै नोट छाप्ने र रातारात धनी हुने दिवा सपनामा बौद्ध प्रहरीले पानी खन्याइदिएको छ।
त्यतिखेर उहाँहरूबाट धेरै कुरा खुल्न सकेन। अनि भोलिपल्ट बिहान फेरि हामीले चाहिँ क्रमिक रूपमा हाम्रो अनुसन्धानलाई अगाडि बढाउँदै लाँदाखेरि चाहिँ हामी अनुसन्धानबाट के खुल्न आयो भन्दाखेरि जुन गोमा श्रेष्ठको छोरीको छोरा नाति र पुष्पा थापा मगरको छोरो सोमरोज थापा मगर चाहिँ जो आनी गुम्बा कपनको आनी गुम्बा तलतिर डेरा लिएर बसेको ठाउँमा चाहिँ एउटा छाप्ने प्रिन्टर र अरू पैसाहरू पनि त्यहाँ छ भनेर उसैले यो काम गर्छ भन्ने थाहा भएपछि अनि हामी उस निजको कोठामा गएपछि हामीले जुन प्रिन्टर र अरू चाहिँ 100,000का नोटहरू र तयारी अवस्थामा छाप्नलाई राखेका पैसाहरू चाहिँ बरामद गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेछौँ।
सामान्य प्रिन्टरका भरमा हेर्दा दुरुस्तै देखिने 65,335 नक्कली नोटसहित बौद्ध प्रहरीले 5 जनालाई बुधबार साँझ पक्राउ गरेको छ। नक्कली नोट बनाउने अन्तर्राष्ट्रिय गिरोहले फैलाउने नोट सामान्यतया सक्कली जस्तै देखिन्छन्। सामान्य मानिसहरूले सक्कली र नक्कली छुट्याउनै सक्दैनन्। विज्ञहरूले मात्रै नक्कली र सक्कली छुट्याउने चिन्ह आदिको परीक्षण गरेर त्यस्ता नोटहरू अलग गर्छन्। अचम्म त के छ भने बजारमा किन्न पाइने उपकरण प्रयोग गरेर निकालिएको नक्कली नोट समेत सक्कलीसँग हुबहु मिल्ने प्रकृतिका छन्। नक्कली नोट बनाउन कुनै अत्याधुनिक प्रिन्टर मेसिन प्रयोग गरिएको छैन, तर पनि नोटहरू सक्कलीसँग दुरुस्तै छन्। यो काममा संलग्नहरूको हुलियाले पनि यिनीहरू प्रविधिमा दखल राख्ने जस्तो देखिँदैनन्, तर यिनीहरूको उत्पादन चाहिँ सक्कली सरह नै छ।
खुल्ला आँखाले त त्यसरी चिन्न सकिनलाई सक्कली नक्कली छुट्याउन अलिक गाह्रै छ, त्यो गाह्रै देखिन्छ। अब यसलाई चाहिँ हामीले तपाईँहरूकै अगाडि छ, यो देखिन्छ। सक्कली 100का तिनवटा नोटलाई प्रिन्टरमा राख्ने अनि फोटोकपी पेपर A4 साइजको पेपर हालेर त्यसमा चाहिँ प्रिन्ट गर्ने र त्यसलाई चाहिँ गमले दुईतिर टाँस्ने अनि त्यसलाई चाहिँ उसले उसको अनुसार चाहिँ बफ्याउने भन्दो रहेछ, त्यो गमहरू उडाउने काम गर्दो रहेछ। त्यस पछाडि घाममा सुकाएर तयारी अवस्थामा निकाल्ने गरेको देखियो।
बौद्ध प्रहरीको टोलीले बुढा नीलकण्ठ 11 कपन स्थित समरोज थापा मगरको कोठाबाट नक्कली नोट छापिरहेको अवस्थामा 4 जनालाई नियन्त्रणमा लिएको थियो।
थापा मगरको कोठामा प्रहरी पुग्दा नोट छाप्न तयारी अवस्थामा राखिएका कागज, प्रिन्टर र प्रिन्टरको मसी, कागज टाँस्न प्रयोग गरिने फेभिकल 2 थान, किप्याड मोबाइल 1 थान, स्क्रिन टच मोबाइल 1 थान, लालीगुराँस छाप भएको छाप 1 थान, कागज काट्न प्रयोग गरिने कैँची 1 थान आदि भेटिएको थियो।
बरामद भएका कुराहरू त धेरै छन्। अब 65,000 भन्दा बढी सक्कली जस्तादेखि नोटहरू छन्। यो एचपीको 415 प्रिन्टर छ, अनि त्यस पछाडि रङहरू छन्, अनि मोबाइलहरू छ, अनि नक्कली जस्तादेखि 1000, 500 र 100 दरका नोटहरू छन्।
उनीहरूले यो काम कति समयदेखि गरिरहेका थिए, कति रकम बराबरको नक्कली नोट बजारमा पुर्याइसकेका थिए भन्ने खुल्न बाँकी छ। प्रहरीले बिहिबार म्याद थप गरेर अनुसन्धान जारी राखेको छ। नक्कली नोटको यो धन्दामा पक्राउ पर्नेहरूमा 56 वर्षदेखि 19 वर्षसम्मका व्यक्ति छन्। सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 8 की 56 वर्षीय गोमा श्रेष्ठ, 41 वर्षकी पुष्पा थापा मगर, रामेछाप सिरुबारी 2 का 26 वर्षीय समरोज थापा मगर, सिन्धुपाल्चोक हेलम्बु 2 का 19 वर्षीय चिरञ्जीवी ज्योति र सोही ठाउँका 23 वर्षीय सुजन ज्योति रहेका छन्।
त्यस्तो पृष्ठभूमि भन्नाले त्यस्तो छैन। अब सिन्धुपाल्चोक र रामेछापको बासिन्दा देखिनुहुन्छ र त्यस्तो पहिला हामी कहाँमा कुनै त्यस्तो आपराधिक रेकर्ड पनि हामीमा देखेका छैन अहिलेसम्म। त्यसको बारेमा हामी अनुसन्धान गर्दैछौँ।
कोठामा छापेको नक्कली नोट बोकेर किनमेल गर्न गोमा श्रेष्ठ बजार निस्केकी थिइन्। गोकर्णेश्वर 7 दक्षिण धोका क्षेत्रमा गोमालाई प्रहरीले शङ्कास्पद अवस्थामा फेला पारेको थियो। गोमासँग भएको नोट नक्कली भएको पुष्टि भएपछि उनलाई लिएर प्रहरी समरोज थापा मगरको कोठासम्म पुगेको थियो।
हात खुट्टा सग्लो भएका, मानसिक रूपमा ठिकठाक भएकाहरूलाई समेत परिश्रम गर्न अल्छी लाग्ने यो कस्तो विडम्बना। कम्प्युटरमा डिजाइन गर्न सक्ने, प्रिन्टिङको सामान्य ज्ञान पनि भएकाहरूले काम गरेर पनि त 20-40 हजार रुपियाँ त आरामले कमाउन सक्छन् नि, र त्यो कमाइमा इज्जत पनि छ, मान सम्मान पनि छ। तर यस्तो महान काम गर्नुभन्दा कोठामा बसेर एकैपटक 40,000 छाप्न यिनीहरूलाई सजिलो लागेछ क्यारे सायद। विनाशकाल विपरीत बुद्धि भनेको सायद यही हो। दर्शकवृन्द, आजलाई चाहिँ समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।